खासै टेस्टी भयो जस्तो भयो।
उज्यालीले पनि मोल नि त।
ल।
ल।
ए खुर्सानी हाल न अलि रम रम भयो।
ए नहाल त रातो खुर्सानी।
केही पिरो हुन्न त।
अँ त्यो त मलाई
यो काठले बनाएको हुन्छ, नहाल्नु।
हल्का।
नहाल त्यो खुर्सानी, मैले भनिदिएको नि। Hello, welcome back to my channel, another video. It's me Avinash Adhikari. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि हामी
गरेको बल्ल देखाउने अरे बनाएको।
पनि कहाँ के छौँ,
सन्चै आरामै छौँ।
सन्चै आरामै छौँ।
कहाँ हो आज?
नुवाकोट।
हेर भुजा पोखेर बाबु अलिक शीतलमा जाऊ न।
यता उजेली शीतलमा।
उज्याली तिमी पनि सन्चै आरामै छौ नि अन्त?
जरा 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 मोए मोए
मै पोख नपोख न।
है तेरि मोए मोए र मसिलो
यो सबै सबै भुजा खाइन्छ टलपट।
खाइन्छ हौ।
अनि मैले के भन्दै थिएँ बिर्सेँ यार, भनिसकेँ त्यो पनि भनिसकेँ।
It's me Avinash.
सन्चै आरामै।
सन्चै आरामै हुनुहुन्छ। अहिले बजेको छ ठ्याक्क
प्लास्टिक त्यसमा खाने कि एउटै प्लास्टिकबाट झिकेर खायो।
1 बजेर ठ्याक्कै 29 मिनट गएको। हामी चाहिँ बिहान खानासाना खाएर 11 बजेतिर घरबाट निस्केको थियौँ।
नुन नपोख्यो, नुन ल्याउनै बिर्सेछु।
11 बजे घरबाट निस्केर अनि उहाँ माथि नुवाकोट गएर आएर अनि त्यसपछि यहाँ बाटोमा यसो चटपट बनाएर खाऊँ भन्ने योजना भयो।
चिल्ली पाउडर त ल्याइएन, किनकि चिल्ली काटेको
अनि हामीले चाउचाउ भुजा अनि घरबाट ल्याएको सामान के के थियो अरे? ए घरबाट ल्याएको सामान के के देखाउ त, यता देखाउ।
प्याज,
अनि
प्याज, चक्कु,
अरू त केही होइन।
कागज र टमाटर।
टमाटर। अनि यो योजना आज खासमा कसको?
मेरो र उज्जवलको।
आ फिकाकेको ए लाउनु आधी आधी
केही पनि भन्दिनँ मैले।
लाउनु के लाउनु यो खान्छु।
खान्न तिमीले?
मिठो बनाएर चटपट।
कहिले खानु भएन यति मिठो।
हेर्नु साथी, आज हामीले यस्तो चिज देखियो कि यस्तो चिज देखियो। यो चिज चाहिँ पूजाले भन्छन्, पूजाले र उज्जवलले। ल भन उज्जवल, के देखियो हामीले आज?
के गर्लफ्रेन्ड झ्यापर बाइकबाट लोटे हिँड्न नपाउने।
हो कि उज्जवली?
उज्जवल हिँडेर बाहिर निस्केपछि कि सिधै एक्सिडेन्ट।
के भएको अरे? यता हेरेर हाँस न। रोको कि हाँसेको उज्जवल? हाँसेको कि रोको? हाँसेको। अनि त्यसपछि त यस्तो बिजुली गाइस, त्यस्तो चाहिँ कसैले पनि नगर्नु होला। नि खाएर पुरा झ्याप भएर आमामा।
चुरोट खाएर बियर खाएर 2 ग्लास
के खाएको अरे छोरो?
बियर 3 ग्लास
अनि
चुरोट
कतिवटा
चाउमिन के के खाएँ।
चाउमिन त?
बियर चटपट, ए बियर र झोला चुरोट मात्रै खाथे।
कसले हगेर
भागे आयो जे भागे नभन तिमी।
कसले हग्नु होला।
मेरो क्यामेरा कस्तो आयो नि?
कति गना राम्रो आएको र कस्तो गना खानु उज्जवल।
दामी खागे तर महँगो भयो
त्यही हुन्न भाङ्नु गना आएन।
कुनै के गना खान्छ र गनाउनु त
अब त्यो चटपट बनायो भने त्यसलाई गना आयो भनेर हुन्छ।
गना यस्तो माने
प्याज हो क्या प्याज?
यस्तो त गनाउनु प्याज त।
है। त्यसमा
त्यो बिस खाने भयो भने नि यो होइन, यसो पहिला मसिनाले फुटाएर त ओस्सेको चाउचाउ जस्तो।
चक्कु दिनु त ओसेको छैन। अविनाश कहाँ राख्नु भन्नु?
के पनि
नुन ल्याउनु बिर्सेको नि कहीँ?
के के चाउचाउ खाने आउला नि, यतिमा त धेरै खाइन्छ।
हँ
यता टुमा त चाउचाउको नुनले पनि आउला।
सागरले हेर्छ नि, सागरले
कसले?
सागरले हेर्नुहुन्छ, पूजाको बेस्ट फ्रेन्डले हेर्न परेन होइन।
ल मिठो बनाऊ है छोरो चटपट। यहाँ चाहिँ गाइजहरू चटपट बन्दैछ, यता प्याज कटिङ हुँदैछ।
तिमीले आएर यत्रो खाइदियो।
ए
भाँडोले पो हुन्थ्यो क्या।
के अरे छोरो?
मैले सबसे धेरै खाने, मैले सबसे धेरै खाने
कसले हो?
दालमोट नि हाल लौ।
दालमोट। ल
नुन मैले हाल्छु, तिमी पोख्यो भन्छ नि, नुनै हाल आउन्न, मैले हाल्छु नि, तिमी दालमोट हाल।
पहिले दालमोट त खाइदिन्छु,
खाऊ। आज चाहिँ हाम्रो कतिको सपिङ गऱ्यौँ।
धेरै गरेँ।
यो 80 रुपियाँको
80 रुपियाँको चाउचाउ।
80 रुपियाँको चाउचाउ, 80 रुपियाँको त सपिङ गरे छैन।
चाउचाउ
चपिङ चपिङ भनेको के हो र?
सपिङ
छोरो
सानो गरेको
चपिङ भनेको के हो र?
सामान किन्ने होइन उज्जवली।
पिरो हो।
त्यो सबै नै यति हालमै त्यस्तो हाल्नुपर्छ बल्ल अमिलो पिरो टक्क हुन्छ। तिमीले खाऊ यति हाल।
हल्ले खोल्नु त हजुरको नानी याद लगाइदिन्छ यसले।
नानीको
लास्टै किले चिला खुट्टा यार।
कति मच्छर लाग्यो नि त, बुझिनँ कति टोक्यो। ठाउँ पनि राम्रो पाइएको थियो।
होइन भेट्टा थिएन है।
अघि हामी भए ठाउँमा बसेर मच्छर त्यति लाग्थेन, यहाँनिर हजुरले यस्तो मच्छर त लागिरहेको
यस्तो शीतल छ त।
होइन, शीतल भएर नि यसो झाडी भएर
पुरा रुखा चढेर खाइदिउँ जस्तो भयो।
चढ्न सक्छ, यस्तो हाँगै नभएको रुखमा।
उज्जवल नछेक त। या खुट्टा त लास्ट चिला।
कति
बल्ल शीतल भयो।
नपाएर घाँटी घाँटीमा
उज्जवल तिम्रो पुठो देखियो के।
उठो, त्यस्तो नभन्नु न, बेइज्जत गराउनु।
पब्लिक बिल्ला भएर हुन्छ त्यो।
हाम्रो चाहिँ अब मछली टुक्रो लास्ट चिला।
कति
चटपट पानी आउला छिटो गरौँ। चटपट बन्दैछ, चटपटे स्यामसुङ।
ए पानी आइके हुन शीतल हुन्छ।
झन् भिज्दै खाने होइन जसले
अनि भित्रै खाना कति मजा।
भिज्ने चक्को नि बहुत लाग्यो कि।
पङ्खा बिजो लाग्यो भने हजुरको के के लाग्छ अब?
अब मलाई सुताउँदै भयो, निन्द्रा लाग्यो।
मैले कुन निद लागेको। अब फोटो खिचेको थम्नेलै
छोड छोड त।
आन्टीको खुट्टा देखियो।
त्यति खान्छौँ, खासै टेस्टी भयो जस्तो छैन।
उज्जवलले पनि मोल नि त।
ल
ल
के खुर्सानी हाल न राम्रो भयो, केही पिरो हुन्न त
ए नहाल त रातो खुर्सानी। अँ त्यो त मलाई
यो काठले बनाएको हुन्छ, नहाल्नु।
हल्का।
नहाल त्यो खुर्सानी, मैले भनिदिएको नि।
यो कस्तो चरायो यार।
केही आँखा त
ल ल मोल न पहिला त्यहाँ
मोल्ने भ्यायो कि छैन
अलि मजाले।
पैसा गरेर मोल हुनु यहाँ होइन फेरि।
हामीले निना खानु पर्यो।
नुनै नलिएर आएपछि क्या नि त नि।
हजुर खाने जस्तै भएछ। मलाई पोखेको चाहिँ ल भयो, हट हट।
हाल्नु के म मर्छु।
चाहिँ फाइनली चटपटे रेडी भइसक्यो। अब च्याप्प चटपटे खाएर
च्याप्प घर गएर
ल खाउ छोरो।
सुतिन्छ।
सुतिन्न कहाँ अहिले सुत्ने अब घर छ।
अहिले खानुहुन्छ र?
के के
अहिले खानुहुन्न? चटपटे
घरमा चिया खाइन्छ।
खान्छु, घर घर चिया खाइन्छ हामीले। मजा भयो उज्जवल हो खाने हो, मैले पनि खान्छु।
मैले खानुहुन्न, खानुहुन्न।
हजुर।
कति
त्यस्तो नबोले।
पहिलोचोटि यति मिठो खानुभयो होला।
कसले के अरे
अहिले पहिलोचोटि यति मिठो चटपटे खानुभयो होला।
तिमीले खाएको छौ?
खाएको छैन।
अनि तिमीले खाइथिनौ? केही गना आएन तिमीहरूको नाक गना आएको
कसले छेरे कि
के अरे?
कसले छेरेर भागे। फुलकाकाले त मभन्दा धेरै चटपटे खसाल्नु भयो।
यति नुन कम भयो क्या न।
होइन त हाल्नु भएन। के हुन्छ र? के हुन्छ र? कता खान्छ?
हँ?
के हुन्छ नि त खाना?
यस्तो आएन
पट्यास
पानी भइदिन
मिठो आयो झपा झप।
पहिलोचोटि खानुभयो त यति मिठो भयो होला नि।
ओके खाँदाखेरि सब तरुनी मात्रै बोकेर आएको खाने यार।
यस्तो आउने चरण बोक्यो।
झटमा
ए होइन यार, ए पछि ल्याल त रहेछ
तरुना बोकेर हिँडेको।
तरुना बोकेर भ्याइयो।
अगाडि कसले त तरुना, अगाडि कसले त तरुना बोकेर हिँडेको।
चटपट खाएर सकियो। हँ ल उज्जवलै एकचोटि ल्याउनु मलाई दिन्छु के।
अघि नै फ्याँक्न लाउनु भयो, अहिले ल्याउन ल्याउन।
तिम्रो जाने हो कि होइन?
जाने अब
हजुर हिँड्नु न त बल्ल पो हामीलाई बाइक चलाउन आउनु पर्ने।
हल्न चलायो।
ल हिँड के
ल
पानीले त कहिले
के गरे जाम।
ब्यागमा हाल्नु त यो
त्यहाँ हाल न एउटा पुतु, त्यहाँ प्लास्टिक छ है।
प्लास्टिक लाने भने क्या भयो? मुस्किन प्लास्टिक लाने पर्दैन।
त्यो के हुन्छ र प्लास्टिक लानलाई? छिटो अब हामी चाहिँ चटपट नास्ता खाएर पनि अब निस्किन लागेको। ल बस उज्जवल, बस बाइकमा बस।
अगाडि बस्ने यहाँ
त्यहाँ होइन के ल बाइकमा बस न छिटो।
अगाडि गएर बस्नु।
ल अब निस्किने, ल बस बस बस। त नुवाकोट घुमेर आएर होइन, अनि ट्याक्क एक ठाउँमा शीतलमा बसेर अनि चटपट चटपट खाइयो टक्क अमिलो पिरो।
चटपट पानी
अनि ट्याक्क हामी चाहिँ अब घरतिर
भन्नु भने चटपट पानी
पाइयो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ म न्युट्रलमा झर्दैछु अब ट्याक्क घर। अनि मजा भयो है नुवाकोट घुमाइ, कस्तो लाग्यो नि पूजालाई?
ए मजा आएन मलाई।
राम्रो है,
मजा आएन छोरो?
एकछिन बसेपछि हुन्छ नि।
स्टेक होइन ओह्रालो।
कति मजा आउँछ।
ल हेर्न सक्नुहुन्छ है आनन्द, हेर्नुहोस् बुटोलको भ्यू कस्तो छ। क्या रे छोरो, हेर त बुटोलको भ्यू कस्तो।
काका अहिले ऊ न्यु हैरान कलेज
हजुर हेर्नु चक्क देख्न सक्नुहुन्छ बुटोलको भ्यू। ए यहाँ आइछन् पूजा यिनीहरू त।
ए यहाँ आइछ
अनि ट्याक्क यो चाहिँ अघि मैले यसो भ्यू,
ए यहाँबाट हेर्ने तल।
आइसक्रिम
अब ट्याक्क यो चाहिँ बुटोलको भ्यू हो सर र तपाईँहरूलाई देखाउँछु मैले।
आइसक्रिम खाने
यो चाहिँ बुटोलको भ्यू छ है त।
के आइसक्रिम खाने
त्यहाँ त्यस्ता रक्सी खाएर बस्छ, यहाँ बाटामा जानुहुन्छ के?
ए ऊ आएको तिमीहरूलाई आइसक्रिम खाएछन्, पैसा रहेनछ, क्युआर गर्न खोजेको आइछन्, त्यो आइसक्रिममा क्युआर रहेनछ। क्युआर आइसक्रिममा कहाँ क्युआर लिन्छ?
फेत्तेरिका, अनि आइसक्रिम वालाले कहाँ क्युआर लिएर हिँड्छ र?
जब आइसक्रिम जतिले
त्यसको दिमाग
छैन के। अनि त्यो आइसक्रिम हुन आजकलको जमानामा त कोही कोहीले क्युआर पनि लिएर हिँड्न त हिँड्छन्, तर यस
भए आइसक्रिम खाएको त क्युआर त कसरी दिँदैन।
सटी आयो काका कसटी आयो।
हजुर
धेरै बियर खाए
के हामी चाहिँ फाइनल्ली तल बुटोल झरिसक्यौँ, अब बन्दर पोखरी आइसक्यौँ।
बाइकहरू माथि यहीँ हुन्छ त।
होइन त्यहाँ ऊ होला नि त, अब त्यहाँ सेकुवा कर्नर हो क्या यो। ए कस्तो बच्चा हुन्छ नि आज भोलिको यार, त्यो सेकुवा कर्नर हो क्या, त्यही भएर हो। कति शीतल थियो माथि, तल झरेपछि लास्ट गर्मी भइसकेको छ होइन? होइन उज्जवल?
अरे उठिन्छ
तर आज अर्को झन्डै घाम भएको बादल पनि गरेको छैन। घाम लागेर झर्लिन्छ। हामी यसो राम्रो नि बल्ल शीतल हुन्छ उज्जवल।
कहाँ हाइवेमा आइयो, अब हाइवेमा पनि अटोवाला पनि कस्तो हुन्छ नि, यस्तो पेलेर हिँड्छ नि घरिघरि त स्याममा हानिदिउँ कि जस्तो रिस उठ्छ यार। आफ्नो साइडबाट हिँड्नु नि, नाटक देखाएर हिँड्छन् यार, कसैको नलागेको खपटो। त्यो खपटो मेरो जमाना मेरो पनि थियो अटो,
काटिदिन्छु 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 गाडीलाई।
के काटिदिन्छु।
हातमा लगाइ लागाउनु नि हात।
अब आज नुवाकोटको यात्रा पनि राम्रै भयो, रमाइलै भयो होइन। अब एक दिन फेरि मिलाएर आमाहरूलाई पनि लिएर टक्क कतै जाने, अर्को शनिबारतिर निस्किनु पर्ला फेरि।
मान्छे
गाडी रोक है, हात दिने हो के?
हात दिने हो।
के को लाइन हो यो? ओ मा, मैले साइड छोडिदिन्न के अरे, आफ्नो साइडबाट नहिँडेर पुरा पेलेर आहा यार। के को रेली हो यो? मान्छे टन्नै छन् है, के को रेली है छ? टन्नै छन् है मान्छे होइन? ए आमा, दायाँ बायाँ हेर्न पर्यो आमा।
एकतिर मात्र हेरेर हिँडेर हुन्छ बाटोमा हिँड्दाखेरि। कहाँ ठोक्छु त नि सानो चोट? आज शनिबार के कुरा हेरी सोध्न पाए नि हुन्। के को पुलिस केस लाउने हो र? अह, स्कुलको र्याली आइछ क्या, स्कुलको र्याली आइछ। यो टिप्पर धुलो एउटा स्कुल यहाँ तिनजना हिँडेको छन् यार। अनि छोरो कस्तो लाग्यो त आज? मजा आयो। अनि पूजालाई कस्तो लाग्यो आज? कस्तो लाग्यो त नि भनेको?
रमाइलो इन्जोय।
नुवाकोट नुवाकोट भन्थ्यौ के अरे, मजा आएन नि? अब नजाने है त, अब नजाने है नुवाकोट। ल
गइहाल्नु जान पाए।
अब ल ल ल, एक दिन मेसो मिलामा थियो भने ल ल। अब चाहिँ साथी हो, म चाहिँ अब घरको नजिक नजिक आइसकेँ। अनि मेरो आजको भिडियो नि यति नै हुन्छ। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो, मन परेमा एक सेयर, एक कमेन्ट, एक सब्सक्राइब अनि एक लाइक ठोकिदिइहाल्नुहोस्। अनि के के घन्टी झन्टी नानी चोक बहिनी के चोकमा थाहा छैन, अनि घन्टी सन्टी के के थिच्न पर्ने पनि सबै थिच्नुहोस्।
नानी चाहिँ होइन यो त।
अनि तल कमेन्ट बक्समा छोटो मिठो कमेन्ट पनि छोडिदिनु होला। अनि कमेन्टको आधारमा मैले यसो भिडियो बनाउने कोसिस गर्नेछु। यस्तो खालको भिडियो बनाइदिए हुन्थ्यो भन्ने, तपाईँहरूलाई कस्तो खालको भिडियो मनपर्छ त्यस्तै खालको भिडियो चाहियो भनेर कमेन्ट गर्नुहोला। अब फेरि हामी छोरो, म, पूजा फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै म पनि तपाईँहरूको प्यारो नाके भाइ बिदा हुन्छु। बाई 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 बाई। उल्टी हातले बाई भयो नरिसाउनु ल।